बाराको बिश्रामपुर गाउँपालिकामा रहेको सशस्त्र प्रहरी बलको बिओपीको नवनिर्मित भवनको उद्घाटन भएको छ। सशस्त्र प्रहरी बलको प्रदेश नम्बर 2 का प्रमुख डीआईजी चन्द्रप्रकाश गौतमले आइतबार भवनको उद्घाटन गर्नुभएको हो। बिश्रामपुर गाउँपालिका वार्ड नम्बर 3 मुसहरवाको सार्वजनिक जग्गा मध्ये बिओपीलाई कार्यालय स्थापना गर्नका लागि गाउँपालिका स्तरबाट जग्गा उपलब्ध भएको हो। किता नम्बर 1804 को 1 बिघा जग्गा बिओपीको नाममा प्राप्त भएको हो। सो जग्गामा भवन निर्माण गर्ने ठेक्का ओम बुद्ध इन्जिनियरिङले पाएको थियो। 88,90,000मा भवन निर्माण भएको हो। कार्यक्रममा प्रमुख अतिथि रहनुभएका चन्द्रप्रकाश गौतमले सशस्त्र प्रहरीको काम र जिम्मेवारीको विषयमा प्रकाश पार्दै सीमा सुरक्षा र नागरिकको रक्षा गर्न आग्रह गर्नुभयो। कार्यक्रममा बैरेनिया बिओपीका प्रमुख अमिर खत्री, 12 नम्बर गणका प्रमुख एसपी रविन्द्रराज करणजित, 40 नम्बर रिजर्भ गण पिलुवा बाराका एसपी मनोज थापा, 39 नम्बर गण महोत्तरीका प्रमुख एसपी सुरेन्द्र बुढाथोकी, गाउँपालिकाका अध्यक्ष अमिरलाल राउत पाल, प्रमुख प्रशासकीय अधिकृत सुनिल केसरी, चितवन मिडियाका भरत सराफ लगायतको उपस्थिति रहेको थियो। यो गणले यो क्षेत्रको सीमा सुरक्षासँगै यो क्षेत्रका स्थानीयहरूको सुरक्षाका लागि प्रभावकारी भूमिका खेल्ने बताइएको छ।
ग्रहणका लागि सादर निवेदन गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा नम्बर 12 गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक श्रीमान रविन्द्रराज कर्णजितज्यू समक्ष अनुरोध गर्दछु। यसै गरी नम्बर 39 गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक श्रीमान सुरेन्द्र बुढाथोकीज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। यसै गरी नम्बर 40 रिजर्भ गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक श्रीमान मनोज थापाज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। मजदुर कार्यालयबाट पाल्नुभएका सशस्त्र प्रहरी परीक्षकज्यूहरू, सशस्त्र प्रहरी निरीक्षकज्यू, बिश्रामपुर गाउँपालिका वार्ड नम्बर 2 का महत्त्वपूर्ण औद्योगिक क्षेत्र समेत यसमा अवस्थित रहेको छ। प्राकृतिक, भौगोलिक, ऐतिहासिक तथा सांस्कृतिक रूपले अत्यन्तै महत्त्वपूर्ण बोकेको यो जिल्ला भारतको जिल्ला मोतिहारी, पूर्वी चम्पारण बिहारसँग जोडिएको र उत्तरी भागमा चुरे पर्वतमालाले सजिएर अत्यन्तै उर्वर र घना बस्तीको जिल्ला रहेको रूपमा परिचित छ। यो उपस्थित।
जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। यस बिओपी बरेनिया भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक श्रीमान चन्द्रप्रकाश गौतमज्यू, यस बिश्रामपुर गाउँपालिकाका विशिष्ट अतिथि श्री अमिरीलाल पालज्यू, यहाँ उपस्थित गणपति साहबहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, डिएस साहबहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, मिडियाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूमा मेरो हार्दिक अभिवादन। अब म यहाँहरू समक्ष भवन निर्माण प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। श्रीमान विशिष्ट अतिथि महानुभावज्यूहरू, प्रमुख अतिथिज्यू तथा अतिथि महानुभावहरूमा ऐतिहासिक महत्त्व बोकेको यस बारा जिल्ला अनि महागढीमाई मन्दिरको काखमा अवस्थित यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण हेक्वा 12 मातहतको यस बिओपी बरौनियामा नवनिर्मित भवनहरूको समुद्घाटन समारोहमा नम्बर 12 गणको गणपतिको हैसियतले मेरो व्यक्तिगत तर्फबाट तथा यस बिओपी परिवारको तर्फबाट समेत कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथि महामनहरूमा हार्दिक स्वागत गर्दै अभिवादन व्यक्त गर्दछु। सशस्त्र प्रहरी बल नेपाललाई नेपाल सरकारबाट प्रदत्त म्यान्डेटहरूमध्ये सीमा सुरक्षा एक अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी हो। सशस्त्र प्रहरी बल नेपालले नेपाल सरकार मन्त्री परिषद, मजबुत गृह मन्त्रालय र विभागीय परिचालन नीति अनुसार सीमा क्षेत्रमा चरणबद्ध रूपमा आवश्यक स्थानहरूमा बोर्डर आउटपोस्ट गढहरू स्थापना गरी सीमा सुरक्षार्थ अहोरात्र परिचालन गरिरहेको छ। सीमा इलाकामा दसगजा, सीमा स्तम्भहरू, सीमा पार अपराधहरू, खुला सीमामा हुन सक्ने अवैध घुसपैठ, चोरी निकासी पैठारी तथा तस्करीजन्य गतिविधिहरूको नियन्त्रण, रोकथाम, रेखदेख तथा सुरक्षाको लागि हालको सशस्त्र प्रहरी बल नेपालको परिचालन फर्मेसन अनुसार सीमामा प्रत्यक्ष खटिने जिम्मेवार फिल्ड युनिटको रूपमा बिओपी रहेको छ। सीमामा सशस्त्र प्रहरी बल नेपालको हालको परिचालन युनिटहरूमा समेत सबैभन्दा सानो फर्मेसनको रूपमा पनि बिओपी नै रहेको छ। सशस्त्र प्रहरी बल नेपालले नेपाल भारत तथा नेपाल चीन सीमामा सुरक्षार्थ देशभर विभिन्न स्थानहरूमा बिओपीहरू स्थापना गरी कार्य सञ्चालन गरिरहेको बल नेपालका बिओपीहरूको सङ्ख्यामा 114वटा थप गरी 221 पुर्याइदिने गरी स्वीकृत समेत भइसकेका छन् भने सीमा सुरक्षालाई थप प्रभावकारी र सीमामा राज्यको बलियो उपस्थितिको लागि भविष्यमा 500वटा बिओपी पुर्याउने लक्ष्य नेपाल सरकार, गृह मन्त्रालय र सङ्गठनको रहेको बेहोरा जाहेर गर्न चाहन्छु। विगत इतिहासदेखि नै।
अवैध छैन, अवैध राखेर खतम बनाएर आउँदैन त। उद्घोषकज्यू, यो बिओपी उद्घाटन समारोहमा उपस्थित विशिष्ट अतिथि बिश्रामपुर गाउँपालिकाका अध्यक्ष श्री अमरीलाल पालज्यू, बिश्रामपुर गाउँपालिकाका उपाध्यक्षज्यू, नम्बर 12, 39 र 40 गणका गणपतिज्यूहरू, वडा अध्यक्षज्यूहरू, सशस्त्र प्रहरी बलका सिनियर अधिकृत, जुनियर अधिकृत तथा सकल दर्जाका राष्ट्रसेवकहरू, यस कार्यक्रमलाई सफल बनाउन उपस्थित रहनुभएका समाजसेवी र विभिन्न पेसामा आबद्ध महानुभावहरू, सञ्चारकर्मी मित्रहरू तथा सम्पूर्ण विशिष्ट अतिथिहरूमा म नम्बर 2 प्रदेशको सशस्त्र प्रहरी बलको प्रमुखको व्यक्तिगत तथा सशस्त्र प्रहरी बलको परिवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज यो विशिष्ट कार्यक्रमलाई आयोजना गरी मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यस कार्यक्रममा केही कुराहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा यस कार्यक्रमका सम्पूर्ण आयोजक तथा यस बिश्रामपुर गाउँपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र व्यक्तिगत तर्फमा आभार व्यक्त गर्न चाहन्छु। हार्दिक आभार छ यहाँहरूलाई। सशस्त्र प्रहरी बलको सीमा सुरक्षाको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि योभन्दा अगाडि भवन निर्माण प्रतिवेदन पेश गर्ने सन्दर्भमा यो बारा जिल्लामा अवस्थित गणका गणपति साहबले यो सशस्त्र प्रहरी बल के हो र यसको कार्य कसरी प्राप्त भयो र कसरी हामी सीमामा परिचालित छौँ भन्ने विषयमा प्रश्न पारिसक्नु भएको छ र उहाँले व्यक्त गर्नुभएका विचारहरूलाई मैले समर्थन गर्दै थप केही कुराहरू राख्न चाहन्छु। सशस्त्र प्रहरी बललाई नेपाल सरकारले सीमाको व्यवस्थापन गर्न, सीमावर्ती इलाकामा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको कानुनी तवरमा ड्युटी गरी राजस्व, विभिन्न किसिमका आपराधिक गतिविधिहरू गरी सीमामा हुने विभिन्न हात हतियारको ओसार पसार, लागु औषधको ओसार पसार र त्यस्ता किसिमका अन्य कानुनले वर्जित गरेका विषयहरूलाई नियमन गरी सही ढङ्गले नेपाली जनतालाई सुरक्षित राख्नको लागि सशस्त्र प्रहरी बल सीमामा कार्यरत छ। सशस्त्र प्रहरी बलको नम्बर 2 प्रदेशको क्षेत्र 464 किलोमिटर क्षेत्रमा हामी परिचालित छौँ र सीमामा खटिँदाखेरि नम्बर 2 प्रदेशमा 72वटा बिअोपी र 49वटा फरवर्ड अपरेटिङ बेस एफओबीहरू सञ्चालन गरेर सीमालाई व्यवस्थित गरिएको छ। र यसरी व्यवस्थित गर्नको लागि यहाँका स्थानीय जनप्रतिनिधि, स्थानीय समाजसेवी, स्थानीय भद्रभलादमी र स्थानीय जनताको सहयोग, सहकार्य, सुझाव, समन्वय र एकअर्काको भाइचाराको वातावरण सिर्जना भयो भने सशस्त्र प्रहरी बलले आफ्नो कार्यलाई अगाडि बढाएर विशिष्ट किसिमको सेवा प्रदान गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। मैले यहाँ भन्नुपर्दाखेरि सशस्त्र प्रहरी बल सीमामा जनतालाई दुःख दिन यो स्थापना गरिएको फौज होइन। कुनै पनि देशको सीमा भनेको अति संवेदनशील विषय हो। सीमालाई व्यवस्थापन गर्न त्यति सहज हुँदैन। हाम्रो त के छ भने यो नम्बर 2 प्रदेशको सीमा भनेको खुला रूपमा मित्र राष्ट्र भारतसँग जोडिएको छ। यहाँ धेरै कुराहरू एक दुई राष्ट्रबीचमा टाँसिएका कुराहरू हुन्छन्, ती कुरालाई हामीले चाहिँ विचार गरेर काम गर्नुपर्ने अवस्था हुन्छ। र मैले मेरा मातहतका कर्मचारीहरूलाई निर्देशन दिने सन्दर्भमा यहाँ आवश्यकता अथवा यहाँको विशेषता, यहाँको सामाजिक परिवेश के छ त्यसलाई एउटा ढङ्गबाट बुझ्नुपर्छ। जो यहाँ खटिन्छ उसले त्यो कुरा बुझेको हुन्छ। अब सामाजिक प्रतिष्ठाका रूपमा, सामाजिक परिवेशको रूपमा त्यसलाई फेरि गैर कानुनी किसिमका क्रियाकलापहरू हुन कुनै हालतमा पनि दिनु हुँदैन। हामीले तस्करीमा शून्य सहनशीलताको नीति अपनाएको छौँ। मैले बाहिनीपतिको रूपमा भन्नुपर्दाखेरि, मैले निर्देशन दिनुपर्दाखेरि यहाँ कुनै पनि आपराधिक क्रियाकलापमा क्षम्य हुने छैन। सशस्त्र प्रहरी बलले यस इलाकामा खटिएका जनताको सुरक्षाको लागि आपद विपद पर्दा अथवा डुबान पर्दा, कटान पर्दा अथवा आगलागी हुँदा कुनै पनि किसिमको चाहिँ विपद आइलाग्दाखेरि हामी यहाँहरूको साथमा हुनेछौँ। सशस्त्र प्रहरी बल 24 घन्टा तपाईँहरूको साथमा हुनेछ, तपाईँहरूलाई सुरक्षा प्रदान गर्नेछ। यो कुरा म यही सन्दर्भमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँहरूले यति कुरा बुझ्नुपर्छ र हाम्रो सशस्त्र प्रहरी बल हाम्रो फौज हो। हामी वर्दी लगाएका प्रहरी हौँ भने यहाँहरू वर्दी बिनाको प्रहरी हो। यहाँहरूले पनि समाजलाई सुरक्षित गर्ने, समाजलाई सही ढङ्गमा अगाडि बढाउने, समाजमा विकृति फैलिन नदिने, गैर कानुनी क्रियाकलापहरू हुन नदिने जिम्मेवारी यहाँहरूको पनि उत्तिकै रहन्छ भन्ने कुरा म स्मरण गराउन चाहन्छु। र यस सन्दर्भमा हामी सहकार्य गरेर हामी सबै सशस्त्र प्रहरी कर्मचारीहरू यहाँहरूका छोरा, दाजुभाइ, भतिजा विभिन्न छौँ। हामी अहिले राष्ट्रले सुम्पेको एउटा गहन जिम्मेवारीमा खटिएको भए पनि हामी पनि नेपाली नागरिक हौँ, यहाँहरूकै आफन्त दाजुभाइ र भाइ बहिनी हौँ। र त्यो कारणले गर्दाखेरि यस सन्दर्भमा यहाँहरूले हामीलाई सुझाव दिनुपर्ने हुनसक्छ, कतिपय कुरामा सहयोग गर्नुपर्ने हुन्छ। अघि मैले यस हिसाबले आफ्नो मन्तव्य प्रस्तुत गर्ने सन्दर्भमा थाहा पाएँ, यहाँ कल्याणपुर, बलिरामपुर लगायत 3वटा नयाँ बिओपीहरू स्थापना गर्नुपर्ने आवश्यकता छ। स्वीकृत भएका बिओपीहरूलाई हामीले जग्गा प्राप्ति गर्ने र त्यसलाई पनि यसरी नै भवन निर्माण गरेर त्यहाँ चाहिँ स्थायी रूपमा हाम्रो चाहिँ अफिस स्थापना गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि यहाँहरूले पहिले जस्तै र अहिले जस्तै अन्य भविष्यमा पनि सहज रूपले अरू सहयोग प्रदान गर्नु हुनुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु। र यस्तै आशा भरोसा र यहाँहरूसँगको चाहिँ सामञ्जसता।
आजको यो प्रदेश नम्बर 2 को हाम्रो सशस्त्र प्रहरी प्रमुख यहाँ आउनुभएको ज्याई साहब लगायत प्रत्येक जिल्लाबाट एसपी एसएसपी साहब लगायत हाम्रो यही गाउँपालिकाको 1 देखि 5 वडा अध्यक्ष वा पहिलेको भूपी मुखियाहरू र हाम्रो साथमा आउनुभएको वा चुनावमा लड्नुभएको साथी र यहाँको पत्रकारगण लगायत यहाँ सशस्त्र प्रहरीको सम्पूर्ण साथी, सबसे पहिले म आफ्नो गाउँपालिका तर्फबाट जय नेपाल। आज यो म दुई तिनवटा कुरा राख्न गइरहेको छु। यो विशेष कुरा हो हाम्रो बोर्डरको नजिकको कारणले। सबभन्दा पहिला म एउटा योभन्दा पहिला हामी नेपाली काङ्ग्रेसको मा प्रतिनिधि भएको।
श्री सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बरेना बाराको भवन उद्घाटन समारोहमा पाल्नुभएका प्रमुख अतिथि मजदुर नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक श्रद्धेय श्रीमान चन्द्रप्रकाश गौतमज्यू, विशिष्ट अतिथि बिश्रामपुर गाउँपालिकाका अध्यक्ष श्रीमान अमीरलाल पालज्यू, विशिष्ट अतिथि बिश्रामपुर गाउँपालिकाका उपाध्यक्षज्यू, नम्बर गण 12 गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक श्रीमान रविन्द्रराज कर्णजीज्यू, नम्बर 39 गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक श्रीमान सुरेन्द्र बुढाथोकीज्यू, नम्बर 40 रिजर्भ गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक श्रीमान मनोज थापाज्यू, बिश्रामपुर गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, बिश्रामपुर गाउँपालिकाका समाजसेवा तथा राजनीतिज्ञ जुबेर भाइज्यू, पत्रकार तथा यहाँ उपस्थित विभिन्न सङ्घ संस्था पेसामा आबद्ध पेसाकर्मी अतिथिज्यूहरू लगायत यस समुद्घाटन समारोहमा उपस्थित सम्पूर्ण समाजसेवी, भद्र भलादमी, महानुभाव तथा राष्ट्र सेवा कर्मचारीहरू, सर्वप्रथम आफ्नो अति नै कार्य व्यस्तताका बावजुद हाम्रो आमन्त्रणलाई स्वीकार गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण हेकुवा अन्तर्गत रहेको यस सशस्त्र प्रहरी बल नेपाल बिओपी बरेनियाको भवन समुद्घाटन कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि सशस्त्र प्रहरी बल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयका बाहिनीपति श्रद्धेय श्रीमान सशस्त्र प्रहरी नायब महानिरीक्षक चन्द्रप्रकाश गौतमज्यूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आफ्नो सञ्चालन गरी राष्ट्र सञ्चालनमा यस बिओपीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। यस बिओपीको जिम्मेवारी इलाकामा शान्ति सुरक्षा कायम गरी जनमानसमा सुरक्षित समाजको निर्माण गर्नु नै हाम्रो प्रमुख दायित्व रहेको छ। शान्ति सुरक्षाका विभिन्न अभियानहरू अवलम्बन गरी स्थानीय जनतासँग प्रत्यक्ष रूपमा नजिक रहेर विपद व्यवस्थापन, विभिन्न किसिमको सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउँदै आइरहेको छ। यस बिओपीको जिम्मेवारी इलाकाभित्र रहनुहुने आम जनसमुदाय, स्थानीय निकायहरू, सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू तथा अन्य सुरक्षा निकाय लगायत सबैसँग समन्वय र सहकार्यमा आगामी दिनमा समेत नेपाल सरकारको नीति र जनअपेक्षा बमोजिम मानव अधिकारको उच्च सम्मान गर्दै नेपालको कानुन र अन्य प्रचलित कानुनको अधीनमा रही अवैध चोरी निकासी पैठारी नियन्त्रण, लागु औषध कारोबार नियन्त्रण, अवैध हात हतियार ओसार पसार नियन्त्रण, मानव तस्करी नियन्त्रण लगायत सम्पूर्ण अवैध गतिविधिहरूलाई नियन्त्रण गर्न नेपाल सरकार र सङ्गठनको नीति निर्देशन अनुरूप यस बिओपीको जिम्मेवारी इलाका भित्रको समस्तकृत शान्ति सुरक्षाको लागि यस बिओपी लगायत मातहत एलओपीहरूमा कार्यरत राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरू अहोरात्र खटिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अन्त्यमा यस बिओपीको निर्माण सम्पन्न गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने निर्माण कम्पनी, सरकारी तथा गैर सरकारी निकाय, समाजसेवी, भद्र भलाद्मी र सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै कार्य व्यस्तताको बावजुद अमूल्य समय दिई कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू, स्थानीय बासिन्दा लगायत उपस्थित सम्पूर्णमा पुनः हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।